दर्शक महानुभाव नमस्कार, सिद्धाराम अनलाइन खबर युट्युब च्यानलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। दर्शकवृन्द, निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको अन्तिम एपिसोड हामीले हेर्दै गर्दा दर्शकवृन्द राम र शक्ति बीचको लडाईँ यति बेला सकिए जस्तो भएको छ र रामले हारेको नाटक गरेका छन् र मैले आफ्नो लक्ष्यमा पुग्नको लागि जे पनि गर्न तयार हुनुहुन्छ भनेर उनले यति बेला ती दुर्गा आमा तथा शक्तिको खुट्टा ढोगेका छन् र उनले माफी मागेका छन्। तर उनको मनमा भने एउटा ऊर्जा छ, अगाडि बढ्नुपर्छ र यसलाई हराउनुपर्छ भन्ने आत्म जुन लिएर अगाडि बढेका छन्, अठोट लिएर बढेका छन् दर्शकवृन्द, त्यो अत्यन्तै सराहनीय छ। किनभने उनले अगाडि बढ्नको लागि मात्र माफी मागेको हामी देख्न सक्छौँ। शक्तिसँग हारे र तिमीहरूको जित भयो, राम हार्यो र शक्ति दुर्गा आमा र रामको लडाईँ यही अन्त्य भयो भनेर किन भनेका होलान् त? र के अब अर्को एपिसोडमा हामीले पक्कै पनि रूपालाई देख्न सक्नेछौँ जस्तो लाग्छ मलाई, किनभने त्यहाँ रूपाको एन्ट्री हुँदैछ। दर्शकवृन्द, जहाँ दुःख हुन्छ त्यहाँ रामलाई साथ दिनको लागि रूपा अवश्य आउँछिन्। ती गाउँलेहरू पक्कै मरेका होलान् या के होला त? दर्शकवृन्द, गाउँलेहरू मरेको हुनु हुँदैन र मरेका छैनन्, किनभने ती गाउँलेहरू त्यहाँबाट अन्तै कतै लगेर रामले राखिसकेका छन्। किनभने रामले त्यो युद्धमा हार्नु होइन, रामले त्यो युद्ध जित्ने भनेर अगाडि बढिरहेको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, उता जब मुनाले त्यत्रो अठोट गरेकी थिइन्, राम आउनुहुन्न, माफी माग्नुहुन्न तिमीहरूको सामुन्ने भनेर जब त्यति अठोट लिएकी थिइन्, तर राम गएर पनि तैँले गर्दा यस्तो भयो, धेरै कारणले सबथोक भयो, गाउँले गुमाउनु पर्यो भनेर मुनालाई भनिसक्दाखेरि उनी रोएकी छन्, कराएकी छन् र उनले यति बेला विक्कीसँग बिहे गर्नको लागि रेडी भए, म अब विक्कीसँग बिहे गर्न तयार छु भनेर उनले त्यो निर्णय गरेको हामी देख्न सक्छौँ। साँच्चै नै यति बेला बुहारी सिरियल एउटा कुनै फिल्म या बलिउडभन्दा कम छैन। दर्शकवृन्द, रामलाई जुन रामचन्द्र बोहरा हुनुहुन्छ उहाँलाई स्यालुट गर्न चाहन्छु र यस्तो कथावस्तु लिएर जुन एउटा सामाजिक कथावस्तुलाई टपक्क टिपेर बनाइएको एउटा सिरियल छ दर्शकवृन्द, त्यो अत्यन्तै राम्रो छ, सबैको मन छुएको छ। के साँच्चै नै अब हामीले ती गाउँलेहरूलाई देख्न पाउँदैनौँ त, अथवा रामले कहाँ लगेर राखेका होलान् त? साथीहरू, कमेन्ट गर्न नभुल्नुहोला। रामले जसरी उनीसँग माफी मागेर आएका छन्, तर घरमा आउँदा ती सिर्जना र सुर्तीले भने उनलाई साथ त दिएका छन् बनावटी रूपमा। उनीहरूले त्यहाँ ती सुर्ती र सिर्जनाले यिनीहरू मरेका हुन् त भनेर त्यहाँ पण्डित बोलाएर हेर्दै गर्दा पण्डितले मरेका हुन् भनेर भन्दै गरेका थिए। तर त्यहाँ राम आइसकेपछि तिनीहरूको सातो पुत्लो उडेको छ र त्यहाँबाट भागेको अवस्था छ। पण्डित भने जब रामले म गाउँ बस्दैन भनेर भनेका थिए, सुर्ती र सिर्जनासँग उनीहरूले नाटक गरेर यहीँ बस्नुपर्छ भनेर टानेर भित्र लगेको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, उनी त्यहाँबाट गएका छैनन्। साँच्चै नै यति बेला अब सुर्ती र सिर्जनाको पनि के जेलको बास होला या शक्तिहरूको पनि जेलको बास होला त? दर्शकवृन्द, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड 220 जुन आज आइरहेको छ त्यो एपिसोड कुर्नुपर्ने हुन्छ पनि भनेर तपाईँहरूमा भन्न चाहे। दर्शकवृन्द, यो एपिसोड आउँदै गर्दा को कोलाई खुसी लागेको छ, राम र कमलाको मिलन हुनुपर्छ फेरि पनि र ती गाउँलेहरू लगायत कमला पनि सिरियलमा आउनुपर्छ भन्ने तपाईँहरूको मनमा लाग्छ भने च्यानललाई सब्सक्राइब, लाइक र कमेन्टमा राम र मुना कमला लेख्न नभुल्नुहोला भनेर भन्न चाहे आजको यो छोटो बसाइमा। दर्शकवृन्द, के रामले भने जस्तै गाउँलेहरू खरानी भएका होलान् त? मेरो गाउँलेहरूलाई मार्यो भनेर जसरी उनले एउटा आफ्नो कथा सुनाएका थिए, उनको वेदना सुनाएका थिए, के साँच्चै नै ती गाउँलेहरू मरेका होलान् त? दर्शकवृन्द, पक्कै पनि मरेका छैनन् ती गाउँलेहरू। गाउँलेहरूलाई एउटा नदेखिने नभेटिने ठाउँमा घनघोर जङ्गलमा लगेर राखेको हुनुपर्छ रामले साँच्चै नै, किनभने त्यो प्लान पहिला उनले बनाएका थिए सुर्ती र सिर्जनालाई छक्काउनको लागि त्यहाँभित्र गएको हुन सक्ने सम्भावना बढी छ दर्शकवृन्द। हो दर्शकवृन्द, अत्यन्तै रोचक कथावस्तु छ दर्शकवृन्द बुहारी सिरियलको। यति बेलाको समयमा यो बुहारी सिरियल अत्यन्तै मनपर्छ सबैलाई र मलाई पनि एकदमै मनपर्छ, त्यसैले त रिभ्यू लिएर तपाईँहरूमाझ आइराख्ने गर्दछु। र साथीहरू, अर्को बसाइमा त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब जे जे गर्नुपर्छ सबै गरिदिनु होला पनि भनेर भन्न चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, तपाईँहरू सबैको जय होस्।